Dubai National Government Service Amer. नमस्ते, म हुँ तपाईँहरूकै प्यारो साथी आशा लामा साथीहरू। अनि आज चाहिँ म भिजा क्यान्सल गर्नको लागि आएको थिएँ यहाँनिर। अनि यहाँनिर चाहिँ भिजा क्यान्सलहरू, लेबर क्यान्सल सबै हुन्छ, तर लेबरको लागि चाहिँ हामीले फोन गरेर उता भन्नुपर्ने हुन्छ होइन। अनि कम्पनी, मेरो चाहिँ फ्रिलान्स भिजा थियो, अनि फ्रिलान्स भिजा आफैले क्यान्सल गर्नुपर्ने हुन्छ। कम्पनी छ भने, तपाईँको राम्रो कम्पनी छ भने कम्पनीले गरिदिन्छ, यदि कम्पनी छैन भने चाहिँ आफै गएर गर्नुपर्ने हुँदो रहेछ। अनि कतिलाई चाहिँ थाहा हुँदैन नि त, अब के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने होइन। अनि अलिकति बोल्नु चाहिँ सक्नुपर्छ। यहाँ दुबईमा इङ्ग्लिस अनि हिन्दी राम्ररी चल्छ होइन, जहाँ पनि अलिअलि इङ्ग्लिस र हिन्दी बोल्यो भने भइहाल्छ। अनि मेरो सेन्टरमा चाहिँ आएर मेरो भिजा क्यान्सल गर्नुपर्ने छ, मेरो कम्पनी छैन भनेर मैले अस्ति नै भनेको थिएँ। अनि लेबरमा फोन गरेर लेबर क्यान्सल गर्नु, अनि त्यसको एक महिनामा चाहिँ आउनु भनेको थियो। अनि अलमोस्ट एक महिना भयो, आज 20 तारिक। मैले अलिक छिटै जस्ट 10-15 दिन अगाडि नै मैले गरिहालेको, फेरि केही प्रब्लम आउनु सक्छ भनेर। अनि आएँ, अनि आएपछि भइहाल्यो, 226 रुपियाँ लियो होइन, अनि क्यान्सल भयो। अब मलाई त्यो पेपर दिइसक्यो, अनि अब इमेलमा पठाइदिन्छ मेरो त सबै क्यान्सल पेपरहरू साथीहरू। अनि कतिजनालाई चाहिँ अब डर हुन्छ नि त, कहाँ के गर्ने कसो गर्ने भन्ने थाहा हुँदैन रहेछ। यस्तो गाडी गएको क्या, अनि थाहा हुँदैन, तर त्यो केही डराउनु पर्ने छैन रहेन रहेछ। अब आउने सरासरी अमिरमा जाने, अनि आफ्नो सबै अब डकुमेन्टहरू लगेर जाने होइन। अनि लगेर गएपछि मेरो यस्तो यस्तो के समस्या हो त्यो भन्ने, अनि भनिसकेपछि चाहिँ उनीहरूले गरिदिइहाल्छ साथीहरू। अनि मेरो पनि भइसक्यो। अब म चाहिँ गएँ, अनि गएँ, अब मैले फेरि अर्को ठाउँमा नयाँ भिजाको लागि प्रोसेस गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा अब हाम्रो एक्सपायरी दुई दुई वर्षको हुन्छ, 2 वर्षमा एक्सपायरी भइसकेपछि चाहिँ हामीले फेरि भिजा रिन्यू गर्नुपर्ने हुन्छ। त्यही कम्पनीमा गर्नुपर्ने हो भने त्यही कम्पनीले गरिदिन्छ, त्यो कम्पनी छैन, राम्रो छैन भने चाहिँ हामीले अर्को कम्पनीको लागि प्रोसेसहरू गर्नुपर्ने हुन्छ होइन साथीहरू। अनि त्यसको लागि चाहिँ हामीलाई क्यान्सल गरेर फेरि दिनुपर्ने हुन्छ। अनि अहिले चाहिँ मेरो अब नयाँ सलुनबाट नै भिजा लाउने कुरा छ, त्यसले गर्दाखेरि मैले अब आफ्नो भिजा चाहिँ, मेरो फ्रिलान्स भिजा चाहिँ मैले क्यान्सल गरेँ। अनि अब चाहिँ मैले नयाँ मेरो सलुनको भिजा लाउनलाई रेडी हुँदैछ। अनि त्यसको प्रोसेसहरू अझै के कस्तो रहेछ भनेर डिटेल्समा म तपाईँहरूलाई बताउने छु ल, किनकि अब कतिलाई थाहा हुँदैन नि त, कति गाह्रो हुन्छ है, कतिले यहाँ पैसा खाइदिन्छ त्यति काम गर्नुको लागि दलालहरूले। फेरि तपाईँहरूलाई थाहा छ यहाँ दुबईमा यति दलालहरू हुन्छ नि, जे कामको लागि पनि क्या, जे कामको लागि पनि। मैले देखेको चाहिँ यो दुबईमा सप्तरङ्गी मान्छे क्या, नमुना नमुना खोज्नु पऱ्यो भने चाहिँ दुबई आउनु पर्ने रहेछ है। कसैलाई यस्तो केही नआउने केही नआउने आलु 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 मान्छेहरू पनि यहाँ आउँदो रहेछन्, र कोही कोही चाहिँ यति बाठो यति ट्यालेन्ट मान्छेहरू पनि क्या। यहाँ चाहिँ सबै थरीको सबै देशको मान्छेहरू भएर पनि होला, नेपालकै मान्छेहरू पनि मैले देखेँ है। कति मान्छेहरू चाहिँ कस्तो एक्टिभ के, कति एक्टिभ कति ट्यालेन्ट हुने, अनि कोही मान्छेहरू चाहिँ कस्तो केही नआउने, यति त्यो नर्मल बेसिक कुराहरू हुन्छ नि, जस्तै बेसिक कामहरू त्यो पनि नआउने क्या, त्यस्तो मान्छेहरू पनि देखेँ। तर अब सबै एकै खाले मान्छे हुन्छ भन्ने छैन, किनकि यहाँ भनेको चाहिँ अब 75वटा देशको मान्छेहरू छ नि त, त्यही अनुसारको हुन्छ। कस्तो घाम लागेर हेर्नु न, टङ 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 पोलेर, घामले पोलेर यस्तो टिलटिल भइरहेछ, यस्तो गर्मी छ कि साथीहरू। अनि भित्र रुमबाट निस्किनै मन लाग्दैन, निस्किसकेपछि चाहिँ फेरि अब सबै कामहरू गरेर घर फर्किनु पर्ने हुन्छ नि त। अनि मेट्रो स्टेसन नजिक आइपुगेँ, अनि मेट्रोभित्र आएपछि चाहिँ फेरि शीतल हुन्छ क्या साथीहरू, शीतल हुन्छ। अब म चाहिँ रुम जाँदैछु। अनि त्यस्तै हो, त्यही हो, देश गुनाको भेष भने जस्तै मान्छेहरू थरी थरीको हुन्छन् यहाँ, कति पैसा खाइदिने, पैसा ठगिदिने, एउटा सानो काम पनि गरिदिन्छु भनेर पैसा खानेहरू, कामको लागि पैसा खाने मान्छेहरू पनि धेरै छन् होइन। त्यसले गर्दा अलिकति आफू पनि होसियार हुनुपर्छ, बाठो पनि हुनुपर्छ र स्किल पनि हुनुपर्छ आफूसँग। यदि विदेश जाँदै हुनुहुन्छ भने चाहिँ एजुकेसनले मात्रै हुँदैन, स्किल पनि हुनुपर्छ र आफूमा जुन स्किलहरू छ त्यही स्किललाई चाहिँ हामीले बेचेर खाने हो नि त, कमाउने हो नि त पैसा होइन। त्यसले गर्दा साथीहरू स्किल is must important है। अनि आफूले आफूलाई अलिकति ट्यालेन्ट बनाउनुपर्छ, बाठो बनाउनुपर्छ। त्यो नचाहिने काममा चाहिँ कसै कसै धेरै बाठो हुन्छ नि, त्यस्तो चाहिँ होइन, तर चाहिने काममा चाहिँ आफू धेरै नै होसियार र धेरै नै बाठो हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ क्या। That's why म भन्छु जहिले पनि।
हामी छोरा मान्छे होस्, छोरी मान्छे होस्, इन्डिपेन्डेन्ट हुनुपर्छ। अरूमा भर पर्ने भयो भने कहिले पनि आफू प्रगति गर्न सकिँदैन। इन्डिपेन्डेन्ट भयो भने आफूले आफूलाई कसरी अझै एक्टिभ पार्ने, आफूले आफूलाई कसरी अझै ट्यालेन्ट बनाउने भन्ने दिमागमा आउँछ। अनि ध्यान पनि दायाँ बायाँ जाँदैन, कोहीसँग गफ गरेर बस्नु पनि परेन होइन। अनि आफूले आफूलाई मोटिभेसन गर्ने, मोटिभेट गर्ने, भिडियोहरू हेर्ने, त्यस्तै खालको होइन। आफूलाई ग्रोथ गर्नलाई आफूमा के कमजोरी छ त्यसलाई अझै सुधार गर्दै लाने गर्नुपर्ने हुन्छ साथीहरू। अनि यो कति नम्बरमा आयो म? अनि त्यस्तै छ साथीहरू, 1 नम्बर ए 2 नम्बरमा जानुपर्ने, म यता आएछु। ल बोल्दै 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 जाँदा त सिधा गएछु क्या, उता जानुपर्ने थियो। ल साथीहरू यस्तै छ है हाम्रो दुबई। अब दुबईमा तपाईँहरू पनि कोही हुनुहुन्छ भने, आफ्नो भिजा सकिँदैछ भने अगाडि नै सतर्क हुनुहोस्। कसैलाई चाहिँ अब एक्सपायरी भइसकेपछि चाहिँ धेरै टेन्सनहरू हुने हुन्छ, कतिले चाहिँ नबुझेर होइन। त्यसको लागि चाहिँ अगाडि नै गएर तपाईँहरूले अमिर सेन्टरमा या त तहसिलमा गएर त्यो बुझ्न सक्नुहुन्छ। त्यहाँको जान्ने बुझ्ने मान्छेहरूसँग सल्लाह लिन सक्नुहुन्छ। तर केही टेन्सन छैन, त्यो चाहिँ काम चाहिँ भइहाल्दो रहेछ। मैले गएको जाने बित्तिकै मेरो काम भइहाल्यो साथीहरू है त। अनि आजसम्म जति पनि मलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो, यसको निम्ति thank you so much. आउने दिनमा नि म अझै इम्प्रुभ गर्दै लानेछु आफूलाई, अनि तपाईँहरूको लागि पनि केही यस्ता जानकारीमूलक कुराहरू पनि म सेयर गर्नेछु आउने दिनमा साथीहरू। किनकि मलाई चाहिँ यस्तो लाग्छ क्या, अब मान्छे है जन्मिनु सिर्फ खानु र मर्नु मात्रै होइन क्या, मर्नु त आफ्नो आयु जति छ त्यति नै बाँच्ने हो, मरिन्छ नै। तर केही गरेर मरौँ क्या, केही गरौँ, कसैको लागि केही गरौँ, कसैको लागि उद्धार गरौँ होइन। मैले पनि हुनु त यहाँ कति त्यस्तो समाजसेवी कामहरू गरेको छु, कतिले कामहरू लगाइदिएको छु, कति बिजोग भएकोहरूलाई। तर मेरो फिल्डको है जतिजना ब्युटिसियनहरू छन्, मैले दुबईमा धेरैलाई काम लगाइदिएको छु, ट्रेनिङ पनि दिएको छु, ट्रेनिङ दिएर होइन। त्यो चाहिँ एउटा म आफूलाई नै गर्व लाग्छ, खुसी लाग्छ, किनकि म पनि यत्तिको छु, मैले पनि कसैलाई होइन केही गर्न सकेँ भन्ने लाग्छ। अनि यतिको चाहिँ हुनुपर्छ, किनकि खाने बस्ने ह्याँ हुँ त्यो मात्रै होइन नि त हाम्रो लाइफ होइन। लाइफ भनेको चाहिँ अलिकति केही होस् क्या, केही गर्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू है त। अनि मलाई हेरेर साथ सपोर्ट दिनुभएको निम्ति thank you so much भन्न चाहन्छु। आफू जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्, अनि आफूले आफूलाई धेरै माया गर्नुहोस् र आफूमा के कमजोरी छ त्यसलाई सुधार्ने कोसिस गर्नुहोस्। र आफूलाई मलाई यो कुरामा चाहिँ इन्ट्रेस्ट छ, म यसलाई अलिकति आफूलाई इम्प्रुभ गराउँछु है भन्ने चाहनुहुन्छ भने चाहिँ अझै आफूलाई त्यसमा चाहिँ पुरा फोकस गर्नुहोस् क्या, फोकस गर्नुहोस्। फोकस गरेपछि सबै कुराहरू चाहिँ राम्रो हुन्छ साथीहरू। मेरो बिल्डिङ आइपुग्यो, अब म माथि जान्छु। तपाईँहरूलाई यति नै, thank you so much, I love you all.